सरकारले गरेका काम कारबाहीबारे जनताले थाहा पाउनुपर्ने राष्ट्रपति पौडेलको भनाई। सहकारी सम्बन्धी संसदीय छानबिन समिति बनाउने प्रधानमन्त्री प्रचण्डको संकेत। गृहमन्त्री प्रकरणमा छानबिन समिति नबनेसम्म संसद चल्न नदिने कंग्रेस नेता कोइरालाको अडान। गण्डकीका मुख्यमन्त्री अधिकारीलाई विश्वासको मत दिन एमाले र माओवादीले लगायो व्हिप। र टी20 क्रिकेटको पाँचौं खेलमा नेपालले हरायो वेस्ट इन्डिजलाई। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल वैशाख महिनाको 23 गते आइतबार, वैशाख कृष्ण पक्षको द्वादशी तिथि, तदनुसार 2024 मे महिनाको 5 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले लोकतन्त्रप्रति जनताको भरोसा जागृत गराउने उपयुक्त औजार सूचनाको हक भएको भन्दै नागरिक सुसूचित हुनुपर्ने बताएका छन्। राष्ट्रिय सूचना आयोगको 17औं स्थापना दिवसका अवसरमा राष्ट्रपति भवन शीतल निवासमा शनिबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले सरकारले गरेका काम कारबाहीबारे जनताले थाहा पाउनुपर्ने बताएका हुन्। जनताले आफूले तिरेको कर कहाँ कसरी खर्च भइरहेको छ भनेर जान्न पाउने उनीहरूको स्वाभाविक हक भएको उनको भनाइ छ। उनले लोकतन्त्रको संस्थागत विकास, सुशासन प्रवर्धन तथा विकास निर्माणमा जनताको अर्थपूर्ण सहभागिताका लागि सूचनाको हकको कार्यान्वयन थप प्रभावकारी बनाउनु पर्नेमा जोड दिएका छन्। सूचनाको हकले नागरिकको सशक्तिकरण मात्र नभई सरकार लगायत सबै सार्वजनिक निकायलाई जिम्मेवार पनि बनाउने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहकारीमा भएको अनियमितताबारे छानबिन गर्न संसदीय समिति बनाउन सकिने बताएका छन्। यसका लागि उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने समेत तयार भएको उनले बताए। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सहकारी अनियमिततामा गृहमन्त्री लामिछानेको संलग्नताबारे छानबिनका लागि संसदीय समिति बनाउन माग गर्दै आएको छ। समिति गठन गर्न सरकार तयार नभएको भन्दै कंग्रेसले अघिल्लो अधिवेशनको पछिल्ला दुईवटा बैठक अवरुद्ध गरेको थियो। प्रतिनिधि सभाको बजेट अधिवेशन 28 वैशाखमा बोलाइएको छ, तर कंग्रेसले बैठक चल्न दिने वा नदिने प्रश्न नभएको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। शनिबार माओवादी संसदीय दलको बैठकमा प्रधानमन्त्री प्रचण्डले एउटा व्यक्ति तोकेर नभए समग्र समस्या समाधान गर्ने गरी संसदीय समिति बनाउन सकिने बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले सांसदहरूलाई संसद र संसदीय समितिको बैठकमा सक्रियतापूर्वक सहभागी हुन र आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा सुझाव दिन निर्देशन दिएको माओवादी प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम र बजेटमा मधेसले पहिलो प्राथमिकता पाउने बताएका छन्। मानव सूचकाङ्कमा पछाडि रहेको मधेस समृद्धिका लागि बजेट पहिलो प्राथमिकतामा रहेको बताएका हुन्। सर्लाहीको बलरा नगरपालिका 8 गडैया डुमरिया स्थित जनता नमुना माविको नवनिर्मित भवन उद्घाटन तथा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले योजना आयोग र अर्थ मन्त्रालयलाई मधेसको योजना अभियानको रूपमा लागू पार्ने निर्देशन दिएको बताएका छन्। मधेसमा आगलागीका कारण नागरिकले निकै क्षति बेहोरेको भन्दै प्रधानमन्त्री दाहालले क्याबिनेटबाट आगलागी जस्ता विपद व्यवस्थापनका लागि तत्काल जनही 50,000 रुपियाँ पीडितलाई दिने निर्णय भएको जानकारी दिए। आगलागी पुनर्स्थापनाका लागि पीडितले राज्यको नीति अनुसार जनही 3 लाख रुपियाँसम्म क्षतिपूर्ति दिने प्रावधान रहेको बताउँदै दाहालले अग्नि पीडितको सहानुभूतिका साथ सहयोग गर्ने उद्घोष समेत गरेका छन्। नेपाली कंग्रेसका नेता शेखर कोइरालाले राष्ट्र नै नरहे केका लागि राजनीति गर्ने भन्दै आफू र राजनैतिक दलभन्दा देश माथि छ भन्ने कुरालाई आत्मसात गर्ने समय आएको बताएका छन्। कोइरालाले चौतर्फी रूपमा देश अप्ठ्यारो परिस्थितिबाट गुज्रिरहेकाले नेताहरूले देशको माटो र जनतालाई सम्झेर संवेदनशील र जिम्मेवार हुनुपर्ने बताएका छन्। निर्वाचन प्रणाली नै अहिलेको समस्याको मूल जड भएको बताउँदै कोइरालाले निर्वाचन प्रणाली परिवर्तन गरेर देशलाई निकास दिन सङ्घीय संसदको पहिलो दल कंग्रेस र दोस्रो दल एमाले एक ठाउँमा उभिनुपर्ने समेत प्रश्न पारेका छन्। कोइरालाले जब देशमा अप्ठ्यारो परिस्थिति आउँछ तब कंग्रेस र एमाले एकै बिन्दुमा उभिएर समस्या समाधान गरेको बताएका छन्। बाँकेको कोहलपुरमा आयोजित नेपाली कंग्रेस बाँके क्षेत्र नम्बर 1 को सम्मेलनलाई सम्बोधन गर्दै कोइरालाले सहकारी ठगीमा मुछिएका गृहमन्त्री रवि लामिछानेको अनुसन्धानका लागि संसदीय छानबिन समिति नबनेसम्म कंग्रेसले संसद चल्न नदिने अडान दोहोर्याएका छन्।
नेकपा एमालेका केन्द्रीय सचिव तथा प्रतिनिधि सभा सदस्य योगेश कुमार भट्टराईले यसै साता सुरु हुने संसदको बजेट अधिवेशन निर्बाध ढङ्गले अघि बढ्ने विश्वास लिएका छन्। उनले संसदीय छानबिन समिति अन्तिम हतियार भएको र सोभन्दा अघि राज्यका निकाय मार्फत सहकारी तथा वित्तीय संस्थासँग सम्बन्धित सवालहरूको छानबिन हुनुपर्ने बताएका हुन्। पत्रकार महासंघ ताप्लेजुङले शनिबार फोङलिङमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रम मार्फत भट्टराईले आउँदो संसद अधिवेशन सहज र निर्बाध ढङ्गले अघि बढाउन प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस सहितका राजनैतिक दलहरू सहमतिमा आउनुको विकल्प नभएको बताए। उनले राज्यका निकायबाट सम्भव नभए छानबिनको अन्तिम अस्त्रको रूपमा संसदीय छानबिन समिति बनाउनु पर्ने समेत बताएका छन्। गलत क्रियाकलापमाथि छानबिन र दण्डित हुनुपर्नेमा सबैको एकमत रहे पनि अन्तिम हतियारको रूपमा रहेको संसदीय छानबिन समितिलाई सुरुकै चरणमा प्रयोग गर्न त्यति उचित नहुने उनको भनाइ थियो। उनले अदालतमा रहेको विषयमा संसदले हस्तक्षेपकारी भूमिका निर्वाह गर्न नहुने पनि बताएका छन्। भारतका प्रधान न्यायाधीश धनञ्जय सतवन्त चन्द्रचूडले अपराधमा जोडिएका बालबालिकालाई सुधारमुखी अवधारणा अनुसार समाजमा पुनर्स्थापना गर्नुपर्ने बताएका छन्। शनिबार केन्द्रीय बाल न्याय समितिले आयोजना गरेको बाल न्याय सम्बन्धी गोष्ठीलाई काठमाडौँमा सम्बोधन गर्दै उनले फौजदारी न्याय प्रणालीले सम्बोधन गर्न नसकेकाले नै बाल न्यायको अवधारणा विकास भएको बताएका हुन्। कुनै घटनाका कारण बालबालिकामाथि अनुसन्धान गर्नुपर्ने भएमा उनीहरूलाई सुरुदेखि नै भिन्नै रूपमा सम्बोधन गरिनुपर्ने भन्दै अपराधको जोखिममा परेका बालबालिकालाई संरक्षण गर्नुपर्ने पनि उत्तिकै जरुरी रहेको बताएका छन्। आर्थिक समस्या, सामाजिक विभेद, परिवारको विखण्डन लगायतका कारण बालबालिकाहरू झनै सङ्कटमा परेको भन्दै उनले नेपाल र भारतीय समाज एकै प्रकृतिको भएकाले यस क्षेत्रको अनुभव र ज्ञानको आदान प्रदान महत्त्वपूर्ण हुने बताएका छन्। 18 वर्ष मुनिका बालबालिकाले सही र गलत छुट्याउन नसक्ने भएकाले कुनै अपराधमा उनीहरू संलग्न भएमा दण्ड सजाय भन्दा पनि सुधार र सामाजिक पुनर्स्थापना महत्त्वपूर्ण हुने प्रधान न्यायाधीश चन्द्रचूडले बताएका छन्। सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री दीर्घबहादुर सोडारीले विश्वासको मत लिने प्रयोजनका लागि दोस्रो पटक शनिबार बोलाएको बैठक पनि स्थगित भएको छ। प्रदेशसभा सचिवालयले सूचना जारी गर्दै शनिबार साँझ 5:30 बजे बोलाइएको बैठक अर्को सूचना जारी नभएसम्मका लागि भन्दै अनिश्चितकालका लागि स्थगित गरेको हो। सत्तारूढ दल नेकपा एमाले मुख्यमन्त्री सोडारीले सल्लाह बिना विश्वासको मत लिन हतार गरेकाले तत्काल सम्भव नहुने अडान लिएपछि शुक्रबार पनि प्रदेशसभाको बैठक स्थगित गर्दै शनिबार लिने तयारी थियो। तर एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावल र प्रमुख सचेतक नेतृत्वसँग सल्लाह गर्ने भन्दै काठमाडौँ हिँडेपछि प्रदेशसभा बैठक अनिश्चितकालका लागि सारिएको हो। कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले मिडियाले लोकतन्त्र ल्याउन र सुशासनलाई मलजल गरेको उल्लेख गर्दै यस क्षेत्रलाई परेका समस्या हल गर्न सरकारले सहयोग गर्ने बताएका छन्। उनले भ्रष्टाचारी समाजमा सुरक्षित छैन भन्ने धारणा बनाउन मिडियाले भूमिका खेलेको बताएका छन्। काठमाडौँमा शनिबार डिजिटल मिडिया फाउन्डेसनले आयोजना गरेको digital dynamics of press freedom Nepali context विषयमा आयोजित अन्तर्संवाद कार्यक्रममा बोल्दै उनले आर्थिक सुरक्षाको अभावमा पत्रकारहरू भविष्यप्रति आश्वस्त हुन नसक्दा निष्पक्ष सामग्री सम्प्रेषणमा समस्या आइरहेको दावी गरे। उनले यस विषयमा सहकार्य गर्न सरकार तयार रहेको बताएका छन्। लोकतन्त्रलाई संस्थागत गर्न मिडियाको ठूलो योगदान रहेको भन्दै उनले यसलाई संस्थागत बनाएर जानुपर्नेमा जोड दिएका छन्। नेपाल पत्रकार महासंघले नयाँ कार्यसमिति चयनका लागि आगामी 26 जेठमा निर्वाचन गर्ने भएको छ। शुक्रबार काठमाडौँमा भएको महासंघको 27औं महाधिवेशनले 26 जेठमा निर्वाचन गर्ने निर्णय गर्दै त्यसको तयारीका लागि महासंघका समितिहरूलाई निर्देशन दिएको छ। त्यस्तै सदस्यता शुद्धिकरण सम्बन्धी सबै विषय महासंघको विधान र शुद्धिकरण मापदण्ड 2079 अनुसार वैशाखभित्रै टुङ्गो लगाएर सार्वजनिक गर्ने निर्णय पनि गरेको छ। महासंघले प्रकाशित समाचारको विषयमा सर्वोच्च अदालतले पछिल्लो पटक दिएको आदेश संविधान विपरीत रहेको ठहर गरेको छ। महासंघले संविधान प्रदत्त पूर्ण प्रेस स्वतन्त्रताको सुनिश्चितता गर्न राज्यका तीनवटै अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकासँग माग गरेको छ। महासंघले कानुन निर्माणका क्रममा रहेका मिडिया सम्बन्धी विभिन्न विधेयकहरूलाई पूर्ण प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको सुनिश्चितता हुने गरी मिडिया मैत्री बनाउन तिनै तहका सरकारसँग माग गरेको छ। त्यस्तै प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुने गरी कुनै पनि नीति तथा क्रियाकलाप नगर्न सरकारलाई आग्रह गरेको छ। महाधिवेशनले पत्रकार महासंघको संस्थापक अध्यक्षको विषयमा हाल उत्पन्न विवाद समाधानका लागि त्रिभुवन विश्वविद्यालय आम सञ्चार तथा पत्रकारिता विभाग तथा इतिहास विभागसँगको समन्वयमा अध्ययन अनुसन्धान गरी तथ्य र प्रमाणका आधारमा निष्कर्षमा पुग्न केन्द्रीय समितिलाई निर्देशन पनि दिएको छ।
जापानी विदेश मन्त्री योको कामिकावा एकदिने भ्रमणमा आइतबार नेपाल आउने भएकी छन्। सद्भावना भ्रमण भनिएकाले द्विपक्षीय हस्ताक्षर हुने वा नयाँ एजेन्डा केही छैनन्, तर बदलिदो भूराजनीतिक पृष्ठभूमिमा उनको भ्रमणलाई भने अर्थपूर्ण रूपमा मानिएको छ। उनले नेपालसँगै दक्षिण एसियाको अर्को मुलुक श्रीलङ्काको समेत भ्रमण गर्ने कार्यतालिका रहेको छ। भ्रमणका क्रममा योकोले उपप्रधान एवं परराष्ट्र मन्त्री नानकाजी श्रेष्ठसँग प्रतिनिधि मण्डलको तहमा भेटवार्ता गर्नेछिन्। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहालसँग शिष्टाचार भेटवार्ता हुनेछ। योको अहिले दक्षिण एसियाका 6 राष्ट्रको भ्रमणमा रहेकी छन्। वैशाख 14 गते सुरु भएको उनको भ्रमण 24 सम्म चल्नेछ। उनी अफ्रिकी मुलुक माडागास्कार, आइभोरी कोस्ट र नाइजेरिया हुँदै युरोपेली देश फ्रान्स पुगेर श्रीलङ्का र नेपाल आउन लागेकी हुन्। नेपालका 5वटा नदीलाई प्लास्टिकजन्य फोहोरबाट मुक्त बनाउने योजना बनेको छ। विश्व ब्याङ्कको आर्थिक सहयोगमा क्रिएसन नेपालद्वारा सञ्चालित क्याप परियोजनाले 7वटा पालिकाको सहकार्यमा बागमती, त्रिशुली, राप्ती, कमला र सुनकोशी नदीलाई प्लास्टिकजन्य फोहोरबाट मुक्त बनाउने भएको हो। क्याप परियोजनाका कार्यक्रम प्रमुख उज्जवल उपाध्यायका अनुसार ती नदीलाई प्लास्टिकजन्य फोहोरबाट मुक्त बनाउन ललितपुर महानगरपालिका, भरतपुर महानगरपालिका, हेटौडा उपमहानगरपालिका, बर्दिवास नगरपालिका, गजोरी गाउँपालिका, इच्छाकामना गाउँपालिका र सिन्धुलीको गोलान्जोर गाउँपालिकासँग सहकार्य गरिने परियोजनाले जनाएको छ। परियोजनाले स्थानीय तहको सहकार्यमा प्लास्टिकजन्य फोहोरले पार्ने असरबारे जनचेतना र व्यवस्थापनका विषयमा विभिन्न कार्यक्रम सञ्चालन गर्ने परियोजना प्रमुख उपाध्यायको भनाइ छ। प्लास्टिकजन्य फोहोर फाल्न नदिन र फ्याँकिएका फोहोर सङ्कलन तथा पुनर्प्रयोग गरी नदीलाई सफा र स्वच्छ बनाउने उद्देश्यका साथ यो परियोजना सञ्चालन गरिएको कार्यक्रम उनले बताएका छन्। मोगलिन पोखरा सडक विस्तार अन्तर्गत पूर्वी खण्डमा 13 पक्की पुल निर्माण कार्य सम्पन्न भएको छ। जिल्लाको पूर्वी खण्डमा पर्ने आबु खैरेनीदेखि म्याग्देको जामुनेसम्मको 41.7 किलोमिटर दूरीमा उक्त पुल निर्माण गरिएको हो। दमौली, डुम्रे र आबु खैरेनी क्षेत्रमा गरी 3 ठूला पुलको निर्माण कार्य भइरहेको आयोजनाका पूर्वी खण्डका प्रमुख श्यामकुमार यादवले जानकारी दिएका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीलाई विश्वासको मत दिन नेकपा एमाले र माओवादीले व्हिप जारी गरेका छन्। विश्वासको मत लिनुभन्दा अघिल्लो दिन शनिबार बसेको ती पार्टीहरूको संसदीय दलको बैठकले व्हिप जारी गर्ने निर्णय गरेका हुन्। माओवादीले शुक्रबार नै व्हिप जारी गरिएको र सांसद फणिन्द्र देवकोटा पोखरा बाहिर भएकाले शनिबार जानकारी गराइएको प्रमुख सचेतक कुसुम बुढा मगरले जानकारी दिएकी छन्। माओवादीको चुनाव चिन्हबाट चुनाव जितेका नेपाल समाजवादीका नेता तथा गण्डकी प्रदेशसभा सदस्य देवकोटाले आफू अलगै पार्टीको भएको बताउँदै आएका छन्। उनले पछिल्लो समय माओवादी संसदीय दलको बैठकमा सहभागिता समेत जनाएका छैनन्। एमाले संसदीय दलका प्रमुख सचेतक गोविन्द नेपालीले मुख्यमन्त्री अधिकारीलाई विश्वासको मत दिलाउने निर्णय गरिएको बताएका छन्। नेपाली कङ्ग्रेसको शनिबार बिहान मात्र संसदीय दलको बैठक बोलाइएको छ। राप्रपाले भने अहिलेको गठबन्धनलाई साथ नदिने तर विपक्षमा बस्ने कि तटस्थ बस्ने भन्ने बारे आइतबार बिहान मात्र केन्द्रबाट जानकारी आउने बताएको छ। एमाले माओवादीले विश्वासको मत प्राप्त गर्ने बताइरहे पनि राप्रपाका कारण स्पष्ट बहुमत भने देखिएको छैन। नेपालले पाँचौं तथा अन्तिम टी20 खेलमा वेस्ट इन्डिज ए माथि 6 विकेटको जित हात पारेको छ। 5 खेलको सिरिज भने वेस्ट इन्डिजले 3-2 ले जित्न सफल भयो। 173 रनको लक्ष्य नेपालले 18.5 ओभरमा 4 विकेट गुमाउँदै भेट्टाएको थियो। नेपालको जितमा कुशल मल्ल 18 बलमा 3 चौका र 3 छक्कासहित 37 रनमा not out रहे। त्यसअघि त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ रोजेको वेस्ट इन्डिज एले 20 ओभरमा 7 विकेट गुमाउँदै 172 रन बनाएको थियो। पहिलो खेलमा नेपाल 4 विकेटले विजयी भएको थियो। त्यसपछि 10 रन, 76 रन र 28 रनले पराजित हुँदै नेपालले सिरिज गुमाएको थियो। अर्को महिना हुने आइसिसी टी20 विश्वकप खेल्न नेपाली क्रिकेटको आधा टोली शनिबार राति वेस्ट इन्डिजतर्फ गएको छ। बाँकी 12 जनाको टोली आइतबार जानेछन्। नेपाल क्रिकेट सङ्घ क्यानले बिहिबार राति नै नेपाली क्रिकेट टोलीलाई विदाई गरेको थियो। शुक्रबार नेपालले वेस्ट इन्डिज ए सँगको पाँचौं तथा अन्तिम टी20 खेल खेल्दै 6 विकेटको जित हात पारेको थियो। शनिबार राति 2 बजे 7 खेलाडी र 4 अफिसियल गरी कतार हुँदै वेस्ट इन्डिजतर्फ लागेका छन्। शनिबार राति जाने टोलीमा ओपनर कुशल भुर्तेल, आसिफ शेख, तीव्र गतिका bowler Karan KC, Sompal Kami, Avinash Bohara, spinner Lalit Narayan Rajbanshi, fitness trainer Abdul Sattar, सहायक प्रशिक्षक बसन्त शाही, ब्याटिङ प्रशिक्षक नन्दन फिटनेस म्यानेजर प्रदीप मजौरैया र बलिङ प्रशिक्षक रोड्रिक स्ट्रिक रहेका छन्। आइतबार दिउँसो जाने टोलीमा कप्तान रोहित पौडेल, सन्दीप जोरा, गुलसन झा, प्रतीश जीसी, अनिल कुमार शाह, दिपेन्द्र सिंह ऐरी, सागर ढकाल, कमल सिंह ऐरी, कुशल मल्ल, मुख्य प्रशिक्षक Monty Desai, technical analyst Raman Shivakoti र फिजियो विक्रम नेउपाने रहेका छन्। बिजनेस क्लास टिकटको कारण नेपाली दुई टोली फरकमा जान लागेका हुन्। वेस्ट इन्डिजमा नेपालले 5 दिन अभ्यास गर्नेछ। नेपालले वेस्ट इन्डिजमा अभ्यास खेल खेल्नेछ। क्यानले कुन टोली र कहिले खेल्ने अभ्यास शनिबार रातिसम्म सार्वजनिक गर्ने जनाएको छ। त्यसपछि नेपाली क्रिकेट टोली अमेरिका जानेछ। विश्वकप 2 जुनदेखि अमेरिका र वेस्ट इन्डिजमा हुनेछ। समूह डीमा रहेको नेपालले 4 जुनमा नेदरल्यान्डसँग अमेरिकाको डलासमा खेल्नेछ। 12 जुनमा नेपाल र श्रीलङ्कासँग फ्लोरिडामा खेल्नेछ। त्यसपछि 15 जुनमा दक्षिण अफ्रिका र 17 जुनमा बङ्गलादेशसँग भने वेस्ट इन्डिजमा गएर खेल्नेछ। नेपालले 2014 पछि T20 विश्वकप खेल्दैछ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।